साम्पाङ साँच्चै भन्नुपर्दाखेरि बालेनहरूभन्दा अलिकति एउटा अर्कै प्रकारको नेता भन्ने चाहिँ बुझियो कि बालेन पनि त एउटा स्थापित पार्टीमा गएर उहाँले आफ्नो भूमिका लिनुभयो नि त होइन, आफ्नो चाहिँ ऊ लिनुभयो, जित्नुभयो, अहिले अलग कुरा हो।
अपर्च्युनिटीको लागि मात्रै खोजेको भए हर्क साम्पाङले पनि त्यो गर्थे, एउटा मन्त्री पनि पाउँथ्यो होला नि उनले।
त्यो गर्न सक्थे हो, पाउँथ्यो होला।
तर उनले जुन त्याग गरे होइन, आफैले जुन बिउ रोपे अहिले माटोमा बिउ छरिएको छ, त्यो बिउ तपाईँको राम्रो मलजल राम्रो भयो भने त्यो बिउ हुर्किने पक्का छ कि।
आफैले एउटा जुन एउटा हो चाहिँ भोलि गएर फक्रिन्छ एकदम। हो, उनले पनि निराश हुनुपर्ने छैन, तर पनि अलिकति कस्तो भने तर अलिकति इमोसन भन्छ नि, भावनात्मक रूपमा चाहिँ उहाँ अलिकति कहीँ न कहीँ उहाँ अलिकति कमजोर नै भन्नुपर्छ, किनभने जसले बढी जे देखाउन खोज्छ होइन त्यसमा त कमजोरै मान्नुपर्छ।
कमजोर छन्।
त्योलाई मात्रै उहाँले कन्ट्रोल गर्ने भने उहाँले उठाएका कुराहरू र देश विदेशबाट भएको सहयोग चाहिँ राम्रो लागेको थियो कि। देशै अहिले घन्टीमय बनेको छ हेर्नु होइन। अब
ओली, देउबा, प्रचण्ड सबको कानको जाली फुट्ने गरी घन्टी बज्न थालेको छ।
सबको राजनीति नै सकियो नि। तपाईँको यो जनताले चाहिँ के भने के खोजेका रहेछन् भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ यो आश्वासन होइन एक्सन खोजेका रहेछन् कि जनताले चाहिँ। यसको चाहिँ अहिले देखिया छ पछिल्लो समयमा होइन, यो आश्वासनको मात्रै राजनीति नेपालमा धेरै भयो होइन। अब यो आश्वासनलाई चिरेर हामी काम गर्छौँ, एक्सनमा गरेर देखाउँछौँ भनेर उनीहरू अहिले आछन् नयाँ घन्टीको ऊ लिएर। अब यिनीहरूको पनि पालो त आउँछ हेर्नु होइन, यिनीहरूले अब कतिको आफ्नो एक्सन कतिको देखाउन सक्छन्, एक्सनमा कतिको जान सक्छन् देश बनाउनलाई भन्ने कुरा चाहिँ योभन्दा पछिल्लो समयले देखाउला। हर्क साम्पाङलाई बुझ्नलाई केही समय लाग्छ हेर्नु होइन नेपालीलाई, किनभने हामीले त एउटा राष्ट्रको माटो नै ठुलो हो भनेर आएको मान्छेलाई बुझ्नलाई अब अहिले कतिपयले त तपाईँको राज संस्था कहीँ न कहीँ आवश्यक थियो कि भन्ने कुराहरू बुझ्ने पनि छन् नि त होइन, पछुतो पनि मानेका छन् नि अहिले राज संस्था गएर। राज संस्था
कहाँ हुनु ती सबले घन्टीमा भोट हाले, राजसंस्था चाहिन्छ भन्ने सबले घन्टीमा भोट हाले, के को राजसंस्था?
अब हाल्न त हाले। अब यो तपाईँको यहाँ बडा अचम्म के छ भने अब अन्यथा नभएमा होइन, कतिले त अब देशै सकिँदैछ
धर्म चाहिन्छ भन्नेले, सङ्घीयता खारेजी गरौँ भन्नेले, राजसंस्था चाहियो भन्नेले सबले घन्टीमा भोट हाले, नत्र कहाँबाट आयो त भोट?
उनीहरूले सबले घन्टीमा भोट हाले। अब यो खोइ यो माहौल एउटा घन्टी आफ्नो उसमा चाहिँ एउटा भयो भएर दरिलो भएर लागेको छ घन्टी होइन, कन्फर्मका साथ लागेको छ। यिनी अरूले चाहिँ घन्टीको चाललाई बुझ्नै सकेनन् कि।
गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरुदेव यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, नमस्कार सबैमा। हजुर एकदम ठिक छ।
आराम हुनुहुन्छ? मेयर पद जिते लगत्तै केपी ओलीलाई भेट्न गएको बालेनलाई केपी ओलीले तबला गिफ्ट दिएका थिए होइन। केपी ओलीले त्यो तबला कानको जाली फुट्ने गरी बजाउँदैछन् होइन, के अरे सरी बालेनले त्यो तबला अहिले कानको जाली फुट्ने गरी बजाउँदैछन् होइन।
अहिले देखिया छ नि त, अब देशै अहिले घन्टीमय बनेको छ हेर्नु होइन। अब
ओली, देउबा, प्रचण्ड सबको कानको जाली फुट्ने गरी घन्टी बज्न थालेको छ।
सबको राजनीति नै सकियो नि। तपाईँको यो जनताले चाहिँ के भने के खोजेका रहेछन् भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ यो आश्वासन होइन एक्सन खोजेका रहेछन् कि जनताले चाहिँ। यसको चाहिँ अहिले देखिया छ पछिल्लो समयमा होइन, यो आश्वासनको मात्रै राजनीति नेपालमा धेरै भयो होइन। अब यो आश्वासनलाई चिरेर हामी काम गर्छौँ, एक्सनमा गरेर देखाउँछौँ भनेर उनीहरू अहिले आछन् नयाँ घन्टीको ऊ लिएर। अब यिनीहरूको पनि पालो त आउँछ हेर्नु होइन, यिनीहरूले अब कतिको आफ्नो एक्सन कतिको देखाउन सक्छन्, एक्सनमा कतिको जान सक्छन् देश बनाउनलाई भन्ने कुरा चाहिँ योभन्दा पछिल्लो समयले देखाउला, हेर्न बाँकी छ भनौँ अहिले।
हर्क साम्पाङ पनि प्रारम्भिक मत रुझानमा त पछाडि परे हेर्नुहोस्, हर्क साम्पाङलाई पनि हराउलान् जस्तो पो लाग्यो त।
हर्क साम्पाङको यस्तो छ, हर्क साम्पाङलाई बुझ्नलाई केही समय लाग्छ हेर्नु होइन नेपालीलाई, किनभने हामीले त एउटा राष्ट्रको माटो नै ठुलो हो भनेर आएको मान्छेलाई बुझ्नलाई अब अहिले कतिपयले त तपाईँको राज संस्था कहीँ न कहीँ आवश्यक थियो कि भन्ने कुराहरू बुझ्ने पनि छन् नि त होइन, पछुतो पनि मानेका छन् नि अहिले राज संस्था गएर। राज संस्था
कहाँ हुनु ती सबले घन्टीमा भोट हाले, राजसंस्था चाहिन्छ भन्ने सबले घन्टीमा भोट हाले, के को राजसंस्था?
अब हाल्न त हाले। अब यो तपाईँको यहाँ बडा अचम्म के छ भने अब अन्यथा नभएमा होइन, कतिले त अब देशै सकिँदैछ
धर्म चाहिन्छ भन्नेले, सङ्घीयता खारेजी गरौँ भन्नेले, राजसंस्था चाहियो भन्नेले सबले घन्टीमा भोट हाले, नत्र कहाँबाट आयो त भोट?
उनीहरूले सबले घन्टीमा भोट हाले। अब यो खोइ यो माहौल एउटा घन्टी आफ्नो उसमा चाहिँ एउटा भयो भएर दरिलो भएर लागेको छ घन्टी होइन, कन्फर्मका साथ लागेको छ। यिनी अरूले चाहिँ घन्टीको चाललाई बुझ्नै सकेनन् कि। घन्टी चाहिँ एउटा आफ्नो स्पिडमा कुदिरहेको रहेछ। यिनीहरूले चाहिँ अब जनताको भावना उनीहरूले बुझ्न सकेनन् कि जनताहरू सोसियल मिडिया बन्द गरेको उसमा न्यु कारणले होइन, यिनीहरूलाई चाहिँ विकासका रोजगारहरू सिर्जना गर्न नसकेको कारणले, उद्योग धन्दाहरू स्थापना गर्न नसकेको कारणले, वैदेशिक चाहिँ के अरे भनौँ न ऋणहरू अथवा ऋण मात्रै नभनेर सहयोगहरू ल्याउन नसकेको कारणले यिनीहरू पतन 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 हुँदै गइसकेका रहेछ नि त। जनताले त्यो कुरालाई बुझेको थियो राम्रोसँग हेर्नु होइन।
अब यहाँ चाहिँ मान्छेको घाँस बाँस कपाससँग जोडिने असर पर्ने गरी जुन विषयमा चाहिँ ठुला ठुला खालका आन्दोलन भनौँ न एउटा चाहिँ युद्धहरू भइरहेछन्। यो युद्ध भोलिको दिनमा रास्वपालाई पनि त्यति सहज त नहोला, जो रास्वपाकै सरकार बन्ने देखिसक्यो होइन, उनीहरूलाई पनि सहज त नहोला। तर पनि एउटा एक्सनमा गइसकेपछि केही न केही हुन्छ कि, किनभने एक्सनमा जानलाई नजानी बुढा बुढा नेताहरूलाई अध्यक्ष बनिरहनु पर्ने नमरुन्जेलसम्म पार्टीमा, अनि उनीहरूलाई डोर्याउनेहरू दुई चारजनाले I love you बा भनेका छन्, I love you फलानु भनेका छन्। त्यही हिसाबले चाहिँ राजनीतिक एउटा खण्डलाई चाहिँ जनतालाई चाहिँ परिष्कृत गर्दै गइयो कि अब जुन नयाँ नेतृत्व हामी बनाउँछौँ, हामी गर्छौँ, हामीलाई पालो चाहियो भन्ने कुरो हरेक तपाईँको नेपाली काङ्ग्रेसमा पनि त शेरबहादुर देउवाहरू जस्ता पुराना नेताहरूलाई नेकपा एमालेमा मात्रै हो नि त महाधिवेशनमा ओलीलाई हटाउन नसकेको होइन, अरू अरू पार्टीमा त आफ्नै भोलिको दिनमा हुनसक्छ। मैले त देखिरहेको छु नेपाली कङ्ग्रेस र रास्वपा मिलेर अगाडि जान सक्ने पनि देख्छु कि मैले, किनभने उनीहरू एउटा समूह एउटा देशलाई बनाउने काममा चाहिँ हामी अगाडि सँगै जानुपर्छ भन्ने।
अनि कसैसँग मिल्न पर्ने अवस्थै रहेन नि। रासोपा एक्लैको बहुमत अहिलेसम्मको मत रुझानले गर्दाखेरि पक्कापक्की जस्तो छ होइन। अब यही हिसाबले अझै अग्रता कायम रहँदै गयो भने त 2/3 पक्कापक्की जस्तो देखिँदो छ र नि।
अब होइन, त्यो पुगेन भने पनि काहीँ न काहीँ नेपाली कङ्ग्रेसको पनि एउटा जुन एउटा परिमार्जित भएर आएको छ होइन, उसले पनि यसलाई चाहिँ हुन त अब हिजोको दिनमा सबै प्रमाणहरू देखाउने नै त्यही गगन थापा हुन्, उनी आफैले हार्दैछन् चुनाव होइन, हामीले पहिला पनि भन्यो। तर पनि एउटा नेपाली कङ्ग्रेसको एउटा पछिल्लो जुन एउटा चाहिँ अब यो अर्को हाम्रो हुनुहुन्छ नि, उहाँहरूले त अब योलाई हामी स्वीकार्छौँ जस्तो परिणाम आयो नि भन्नुभएको छ क्यारे, प्रकाश कि के भन्ने हुनुहुन्छ क्यारे नेपाली कङ्ग्रेसमा।
नस्वीकारे के गर्ने अब?
त्यही त त्यो कुरो अर्को सुरु गर्नु पर्यो।
अब के गर्ने, कि त जेनजी विद्रोह जस्तै फेरि अर्को जेनवाई विद्रोह गर्नु पऱ्यो होइन।
अब भोलिको दिनमा अब नेकपा एमालेका नि ठुला ठुला हस्ती भनिनेहरूले पनि अब चुनावबाट बहिर्गमन हुँदैछन् उनीहरू होइन। अब यो कुरा, यो परिवर्तनलाई जनताको चाहनालाई बुझेर उनीहरूले यो परिवर्तनलाई चाहिँ उनीहरूले स्वीकार गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरा एउटा एकतर्फ छँदैछ। किन हुन त हिजो एउटा राजगद्दीमा बसेका राजाले त चाहिँ सहज रूपमा चाहिँ एउटा बहिर्गमन भएको हामीले देखेका छौँ होइन। अब उनीहरू त अब नवआगन्तुकहरू हुन् नि त, 2-4 वर्ष मोज मस्ती गरे, कहाँ कहाँ के के भने होइन, देशको ढुकुटी रित्याए, ढुकुटीमा मोज मस्ती गरे, त्यो स्वाद उनीहरूलाई गएको छैन। त्यो भएर राजनीतिमा चाहिँ उनीहरूको निरन्तरता चाहिँ एकदमै निरन्तरता देखिरहेको थियो, त्यसको फाइदा उनीहरूले राम्रैसँग पाइ पनि रहेको थिए, लिइ पनि रहेको थिए। अब अहिले पछिल्लो एउटा दुईवटा शङ्काहरू पनि छ, जस्तो नयाँ अहिले घन्टीले जितिरहँदाखेरि भोलि राष्ट्रियता भन्ने कुरालाई चाहिँ अलिकति उनीहरूले कतिको विश्वास गरेर अगाडि बढ्छन् भन्ने कुरा त्यो चाहिँ हेर्न बाँकी छ होइन।
हेर्न बाँकी छ, त्यसको लागि काम गर्ने समय छ होइन। उनीहरूको काम अनुसार त्यो एक्सन अनुसार हामी खबरदारी गर्दै जान्छौँ होइन।
हो, भोलि देखिँदै जाला। हजुर,
त्यसको लागि त सदनमा कोही प्रतिपक्ष होस् या नहोस् होइन, सडकमा कोही होस् या नहोस् होइन, मिडियामा बसेर हामी त प्रश्न गरिरहन्छौँ नि।
हो भनी हो हो हो
2/3को नेकपाको सरकारसँग डराएनौँ, काङ्ग्रेस एमालेको झन्डै 2/3को सरकार हुँदा पनि हामी डराएनौँ, प्रश्न गरिरह्यौँ, गलतलाई गलत भनिरह्यौँ होइन।
हो हो एकदमै हो,
बालेन शाह यहाँ मेयर हुँदा पनि हामीले प्रश्न गरिरह्यौँ।
गरिरहनु होइन हामीले एकदमै एकदम हो पक्षमा एकदमै एकदम होइन।
अब पनि हामी गरिबको पक्षमा होइन, जनताको पक्षमा, देशको पक्षमा प्रश्न हामी उठाइरहन्छौँ, त्यसमा कुनै दुई मत छैन।
हिजो हाम्रो रवि लामिछाने थुन्यो जेलमै रहँदाखेरि पनि त हामीले एकदम आवाजै आवाजले हामीले गुन्जायमान गरिरहेको होइन र भने उनलाई चाहिँ प्रतिशोधको राजनीति गरियो, एउटा चाहिँ एउटा राजनीति एउटा उसलाई काम गरेको हिसाबले चाहिँ नि
हाम्रो काम प्रश्न उठाउने हो। जे गर्यो तत्कालीन सरकारले रवि लामिछानेमाथि अन्याय गर्यो भनेर त हामीले बोलेकै हो नि
अन्याय गर्यो भने हामीले त बारम्बार बोलिरह आएको हो नि त होइन। अब पछिल्लो समयमा राजनीतिक घटनाक्रमले चाहिँ यस्तो खालको देखायो कि अब हुन त अब धेरैजना भएपछि धेरैजनाबाट धेरै कुराहरू आउनु स्वाभाविक पनि हो, भोलि कसरी समेटेर जान्छ रास्वपा भन्ने एउटा ठाउँ रह्यो।
होइन। तर एउटा कुरा चाहिँ क्लियर के भयो भने नि, जसरी अहिले मास साइकोलोजी डाइभर्ट भयो नि, मेरो घरमा मेरै आमाले त भोट घन्टीमा हालिदिनु भएछ, सबैलाई झुक्याएर हो भने त अघि भर्खर फोन गरेर भन्नुभयो होइन, मैले त बाबु तिमीहरू जेसुकै भन् मैले त घन्टीमा हालिदिएको भनेर अहिले बल्ल फोन गरेर भन्नुभयो।
हजुर, ए होइन त्यो त्यो
भने पछाडि मास साइकोलोजी डाइभर्ट गर्नमा उनीहरूले धेरै टिकडम गरेका थिए क्या। त्यो चाहे अनलाइनबाट हुन्छ कि डिस्कर्डबाट हुन्छ कि फोन गरेर हुन्छ कि ठुला ठुला आमसभाहरू गरेर हुन्छ कि होइन, कसरी हुन्छ, उनीहरूको राम्रो त्यो प्लानिङ थियो।
एकदमै हुन्छ कि विदेशमा रहेका उहरूलाई भनेर हुन्छ कि हो
अहिलेको इन्फर्मेसन टेक्नोलोजीलाई उनीहरूले राम्रो प्रयोग गरे क्या। तर हाम्रा नेताहरूले होइन त्यो इन्फर्मेसन टेक्नोलोजीले कति इफेक्ट पार्छ, मास साइकोलोजी भनेको हामीले मास साइकोलोजीको अनुसार काम गर्नुपर्छ, मास साइकोलोजीलाई पनि हामीले ध्यान दिनुपर्छ भन्ने कुरा बुझेनन्।
एकदम लजीलाई उनीहरू त्यो नलेजै छैन नि त, नलेजै छैन, आउटडेटेड भइसक्यो,
अनि उनीहरू त आउटडेटेड भइसकेका कुरा। अब हामी पुरानो लुगा पनि त लाएर राखिरहेको छौँ त, च्यात्यो भने त फाल्छौँ नि सर।
फालिदिन्छन् हो त, हो एकदमै एकदम होइन
अनि अब पुरानो लुगा फाले बराबर त हो नि, यसमा कुनै ठुलो कुरा होइन। अर्को कुरा चाहिँ के भने मान्छेले के सोचिरहेछन् भने ओहो बालेन प्रधानमन्त्री भयो, अब बालेनको विरोध गर्नलाई सिद्ध्याउँछु भन्छन् क्या। बालेन प्रधानमन्त्री नेपालको हुने हो क्या, कुनै एउटा समर्थकको हुने होइन नि त।
होइन, कुनै एउटा ठाउँको हुने होइन नि, हो नि,
3 करोड नेपालीको प्रधानमन्त्री हुने हो नि त।
होइन, उनलाई हामी शुभकामना सबैको तर्फबाट हामीले शुभकामना भन्नुपर्छ।
प्रतिपक्षीको नि प्रधानमन्त्री हो, सबैले शुभकामना दिनैपर्छ, एकदमै सपोर्टिभ हुनुपर्छ।
अब सम्माननीय प्रधानमन्त्री भन्नुपर्छ। अब बालेन लन्ठु भन्न मिल्छ मैले? मिल्दैन नि।
मिल्दैन, मिल्दैन,
अब त मैले सम्माननीय प्रधानमन्त्री भन्नुपर्छ होला होइन। त्यसकारण कुनै एउटा झोलेको मात्रै प्रधानमन्त्री उहाँ बन्ने होइन, 3 करोड नेपालीको प्रधानमन्त्री बन्ने हो र 3 करोड नेपालीको सम्मान साथ उनको भावना बुझेर उनले काम गर्नुपर्छ।
एकदमै एकदमै होइन। गर्छन् पनि होला, उनीहरू गर्छौँ भनेरै आएका छन् होइन। उनीहरूबाट अब कामै नहेरिकन निराशा भइहाल्नु पर्ने ऊ पनि छैन हामीलाई।
छैन, काम गर्न पहिला दिउँ होइन,
हामीलाई यो ABCD XYZ जसले जिते नि के भएर, मैले नि घरमा केटाकेटीको कुरा हो नि,
न बाउपट्टिको न आमापट्टिको के फेरि हामीलाई के भन्छन् भने फलानाको समर्थन गर्यो, हर्क साम्पाङ जस्तो मान्छेले जित्नुपर्छ भनेर हामीले लबी गरेकै हो होइन। किनभने हर्क साम्पाङले हार्यो भने देशले हार्छन् भनेकै हो, किनभने हर्क साम्पाङले जे भिजनहरू ल्याएका छन् त्यो राम्रो छ।
एकदम हो
अब उनले जिते हुन्थ्यो भन्ने अझै पनि हामी कामना गर्छौँ होइन।
होइन। त्यो त मैले भने नि, हाम्रो हर्क के अरे हर्कजीको एउटा हर्कवाद भनेर जुन एउटा स्थापित भयो नि होइन। किनभने हर्क साम्पाङ साँच्चै भन्नुपर्दाखेरि बालेनहरूभन्दा अलिकति एउटा अर्कै प्रकारको नेता भन्ने चाहिँ बुझियो कि बालेन पनि त एउटा स्थापित पार्टीमा गएर उहाँले आफ्नो भूमिका लिनुभयो नि त होइन, आफ्नो चाहिँ ऊ लिनुभयो, जित्नुभयो, अहिले अलग कुरा हो।
अपर्च्युनिटीको लागि मात्रै खोजेको भए हर्क साम्पाङले पनि त्यो गर्थे, एउटा मन्त्री पनि पाउँथ्यो होला नि उनले।
त्यो गर्न सक्थे हो, पाउँथ्यो होला।
तर उनले जुन त्याग गरे होइन, आफैले जुन बिउ रोपे, अहिले माटोमा बिउ छरिएको छ, त्यो बिउ तपाईँको राम्रो मलजल राम्रो भयो भने त्यो बिउ हुर्किने पक्का छ कि।
आफैले एउटा जुन एउटा हो चाहिँ भोलि गएर फक्रिन्छ एकदम हो। उनले पनि निराश हुनुपर्ने छैन, तर पनि अलिकति कस्तो भने तर अलिकति इमोसन भन्छ नि, भावनात्मक रूपमा चाहिँ उहाँ अलिकति कहीँ न कहीँ उहाँ अलिकति कमजोर नै भन्नुपर्छ, किनभने जसले बढी जे देखाउन खोज्छ होइन त्यसमा त कमजोरै मान्नुपर्छ।
कमजोर छन्।
त्योलाई मात्रै उहाँले कन्ट्रोल गर्ने भने उहाँले उठाएका कुराहरू र देश विदेशबाट भएको सहयोग चाहिँ राम्रो लागेको थियो कि राम्रै थियो। तर पनि उहाँको अब हिजो त्यस्तै भयो, मैले पनि अब हिजो भोट पऱ्यो होइन, मेरो नि यता 3 नम्बर क्षेत्रमा थियो, केटाकेटीले केमा भोट हाल्ने केमा भोट हाल्ने भनेर घन्टीमै हाल्नुपर्छ नि भनेर कराइ थिएँ, अनि गएर भोट चाहिँ हालिदियो जस होइन, केमा हाल्यो त्यो त अब पछि नगरौँ होइन, तर भोट चाहिँ
घन्टीमा हाल्नुभयो, त्यही त, त्यो सार्वजनिक नगरौँ होइन, किनभने सब जसले हाले पनि जित्नेले जिते होइन, हार्नेले हारे, र हार्नेको पनि अधिकार सुरक्षित हुनुपर्छ, जित्नेको पनि अधिकार सुरक्षित हुनुपर्छ होइन।
जित्ने हुनुपर्छ, जित्ने हो नि, एकदम
त्यसको लागि स्थायी प्रतिपक्ष मिडिया नेपालमा छँदैछ होइन,
छँदैछ, एकदम हो, सही हो, हो नि,
हामी औँला उठाइरहेको छौँ। अर्को कुरा चाहिँ नेपालमा सामन्तवादको इतिहास चाहिँ अब साँच्चीकै मेटियो कि जस्तो लाग्यो क्या।
मेट्नै पर्छ।
नेपालको एउटा सामन्ती सोच के थियो भने मधेसको मान्छे, मधेसको भूमिपुत्र चाहिँ कहिल्यै प्रधानमन्त्री बन्न सक्दैन भन्ने थियो। 300 वर्ष यताको इतिहास तपाईँले हेर्नुहुन्छ भने यो नेपालको भूमिमा प्रधानमन्त्रीको रूपमा मधेसले कुनै पनि पुत्र पाएको छैन, जनजातिले कुनै पनि सन्तान चाहिँ प्रधानमन्त्रीको रूपमा पाएको छैन।
मधेसले पाएको थिएन। हजुर हजुर
जनजातिको सन्तान अहिलेसम्म नबने पनि होइन, तर एकजनाले चाहिँ अपवाद राख्नु भएको छ, के अरे हाम्रो श्रेष्ठ मरिचमान सिंह श्रेष्ठ, उहाँ बाहेक अब अहिले पहिलोपटक मधेसले एउटा भूमिपुत्रलाई प्रधानमन्त्रीको रूपमा पाएको छ होइन।
हजुर मधेसले हजुर
यो पनि एउटा इतिहास हो नि त सर, गौरव हो नि त।
एकदमै नेपालको इतिहासमा चाहिँ यो होइन, यो तपाईँको अब पुराना माइन्डहरूले भनौँ, म त पुराना माइन्ड भन्छु म होइन, पुराना माइन्डहरूले कसरी सोध्छन् थाहा छैन होइन, तर पुराना माइन्डहरूले चाहिँ उनीहरू आउटडेटेड भइसकेर पनि नस्वीकारिसकेको अवस्था थियो कि उनीहरूले हरेक कुरा भोलि नयाँ आएका कुराहरूलाई हरेक कुरालाई उनीहरूले स्वीकार गर्नैपर्छ हेर्नु होइन।
होइन, तर यस्तो छ क्या, सुन्नु न, सुरुवातीदेखिको इतिहास तपाईँ हेर्नुहुन्छ भने 7 सालको आन्दोलनमा पनि जनजाति पनि लडेका छन् क्या, धेरै जनजाति शहादत भएका छन्, धेरै मधेसीहरूले पनि त्यति बेला ज्यान गुमाएका छन्।
हो
त्यति बेलादेखि सक्रिय राजनीतिमा उनीहरू कन्टिन्युसली छन्, तर प्रधानमन्त्री बन्ने मौका चाहिँ उनीहरूले पाएका थिएनन् होइन।
त्यही भएर त जनजातिहरूले बाहुनवाद हाबी भयो होइन, होइन सही हो, सही हो,
यो एउटा गौरवको मोमेन्ट चाहिँ हो होइन। म भलै म बालेनको फ्यान नहोला, भलै म बालेनलाई मन नपराउला, तर पनि एउटा तपाईँको मधेसको भूमिपुत्र यो देशको प्रधानमन्त्री बन्नु भनेको एउटा सामन्तवादको इतिहास मेटिनु हो क्या।
हो नि, एकदमै एकदम मेटिनु हो। र भोलिको दिनमा उनीहरूको आफ्नो एउटा चाहिँ नेपाल सबैको लागि हो भन्ने एउटा सुनिश्चिततातर्फ जानु पनि हो नि त होइन, हो नि, हो नि,
हो त। अब मधेसीहरूले पनि गौरव गर्न सक्छन् नि, देश हाम्रो पनि हो। अब कसैले चाहिँ के भन्छ अखण्ड मधेसको अवधारणा अथवा तपाईँको मधेस छुट्टै देशको चाहिँ अवधारणा कसैले ल्याउँछन् त अब?
जरुरी छैन
किनभने मधेसको छोरो पनि त अब नेपालको प्रधानमन्त्री बन्न सक्छ भने पछाडि त कसैले अब मधेस टुक्र्याउने परिकल्पना गर्न सक्छ त?
त्यो जरुरी त होइन, बन्न सक्ने रहेछ नि, हो सक्दैन। त्यो कुरोमा त ऊ आफैले लिडिङ गरेर हुन्छ, आफैले चाहिँ हेरे हुन्छ होइन। तर यो पछिल्लो नेपालको यो अप्ठ्यारो परिस्थितिमा पनि जुन एउटा जुन परिवर्तन आएको छ, कोरिएको छ रेखा होइन, यसले चाहिँ अब च्यालेन्ज त मैले अघि भने जस्तो छँदैछ कतिपय कुराहरू होइन। अब कतिपय अब फोहोरी राजनीति भनौँ न, राजनीतिले यतिसम्म जरा गाडिसकेको छ, तपाईँको भ्रष्टाचारलाई निर्मूल गर्छौँ भनेर आएको छ यो सरकार होइन, आइरहेछन् यिनीहरू। अब के अरे जुन एउटा प्रक्रिया छ, जुन संवैधानिक प्रक्रिया छ, संवैधानिक प्रक्रियाहरूलाई परिवर्तन गर्नलाई लागि पनि उनीहरूले 2/3 बहुमत चाहिएला सायद होइन। त्यो कुराहरू अनि अब जस्तो अख्तियारलाई दह्रो बनाउने, अनि त्यसपछि हिजोका जुन फाइलहरू थिए जुन एउटा भ्रष्टाचार भइसकेका छन्।
होइन, ती विषयमा त तपाईँको शपथ खाएको दिनबाट हामी के भन्छ भनिहाल्छौँ नि, के के गर्नुपर्छ, के के गर्ने कुराहरू छन् भन्ने विषयमा त हामी कुराकानी गरौँला सर, टेन्सनै छैन नि।
हो एकदमै, त्यो त हाम्रो धेरै धेरै शुभकामना छ।
आज चाहिँ हामी उहाँलाई शुभकामना नै दिउँ न। आज हामी कसैले खुनखुत्रो गरेर होइन अब यस्तो होला कि भन्ने डर भावमा हामी बस्नु, त्रासमा बस्नु पर्दैन क्या।
होइन, अब
उनी जसले भोट दिएर जिते पनि देशको प्रधानमन्त्री हो, उनी देशको प्रधानमन्त्री बनिसके पछाडि मेरो प्रधानमन्त्री पनि हो।
करोडौँ जनताले अनि हो हामीले पनि मान्नुपर्छ, हो नि होइन, करोडौँ जनताले विश्वास गरेको पार्टीलाई
तपाईँ र मैले भोट हालौँ नहालौँ हाम्रो पनि प्रधानमन्त्री हो। र उनले पनि सबै नेपालीलाई चाहिँ होइन, सबै नेपालीलाई चाहिँ समान भावले समान दृष्टिले अगाडि बढ्नुपर्छ क्या।
एकदमै एकदम हो
म नजिकको मेरो मिडिया, म नजिकको मेरो चाहिँ स्वकीय सचिव होइन, मेरो चाहिँ जाति भनेर मात्रै हिँड्नु भएन।
फलानु होइन, त्यो मात्रै नभएर एकदम होइन। एउटा कुरा कस्तो भने अघि नै मैले एउटा कुरा भनेको थिएँ, गफ दिएर एउटा घोषणापत्र देखाएर यो गर्छौँ त्यो गर्छौँ भनेर खाने जमाना गयो कि अब। अहिले भनेको हाम्रो अध्यात्ममा के हुन्छ भने पास्ट प्रेजेन्ट र फ्युचर भन्ने हुन्छ कि होइन। अब हाम्रो अहिलेसम्मको भोलि हुन धेरै कुराहरू परिवर्तन हुँदैछ यहाँ हेर्नु फेरि है। अब भोलि राम्रा नराम्रा पक्ष हामी छुट्याउँदै जाउँला होइन, परिवर्तन धेरै कुरामा हुँदैछ हेर्नु। यहाँ चाहिँ जसले चाहिँ एउटा भनौँ न एउटा घर घरमा चाहिँ जुन एउटा भेद हुन्छ नि, भेदहरू पनि धेरै काटिँदैछ हेर्नु। भेदभाव भन्छ नि जुन, यो भेदभावहरूमा पनि कानुनहरू दह्रो बनाएर यिनीहरूले ल्याउने नै छन् हेर्नु यिनीहरूले है। जुन किनभने अहिलेको नयाँ पुस्ताले हामीले बाँच्ने संसारमा समान अधिकार हुनुपर्छ भन्ने खालको कुराहरू यो घोषणापत्र र मौखिकमा त भइरहेको थियो, अब व्यवहारिक रूपमा देखिन्छ फिल्डमा कि जस्तो बोक्सीका नाममा होइन, बोक्सीका नाममा मान्छेलाई चाहिँ हत्या गरिन्थ्यो होइन, यो कुराहरू वर्जित हुँदैन अब होइन। अब देख्नुभयो नि तपाईँले ज्योतिषका नाममा पनि कसैले घाँटी रेट दिन्छु भनेका छन्, कसैले के भनेका छन् होइन, त्यो त हामीलाई नै लाज मर्नुभयो कि, मलाई लाज लाग्यो भने
अब त्यो साँच्चै ज्योतिष त फरार, देउबाको ज्योतिष नै फरार होला नि होइन। 7 चोटि प्रधानमन्त्री हुन्छन् भन्ने देउबाको ज्योतिष पनि फरार भयो होलान्। अर्को निर्वाचन भयो भने के गर्छु भन्ने
घाँटी मुख कसैले पिसाब फेरिदिनु मेरो मुखमा आएर भनेका छन् हेर्नु है।
ती कहाँ जान्छन् होला है?
त्यही त कसैले म यो देशै बस्दिनँ नागरिकै फालेर हिँड्छु भनेका छन् बालेनले जित्यो भने होइन। प्रिडिक्सन हामीले पनि गरेको छ, प्रिडिक्सन मैले पनि गरेको छु, कतिपय भयो होला कतिपय भएन पनि होला, त्यो कुरालाई म स्वीकार पनि गर्छु। किनभने हामीले एउटा यो न्युमरोलोजीमा एउटा के हुन्छ भने जे देखिन्छ त्यो कुरा भन्नुपर्ने हुन्छ होइन, जे पोसिबिलिटी जे छ त्यही कुरा भन्ने हो। अब त्यो गर्दा तर घाँटी नै काट्छु त्यो ग्यारेन्टी दिएर होइन, त्यो यो चाहिँ घमण्ड इगो जस्तो लाग्छ कि मलाई, किनभने छैन अब चाहिँ कसले ग्यारेन्टी दिने होइन, हो एकदम है होइन।
जीवनको त ग्यारेन्टी छैन, अनि फेरि भविष्यवाणीको ग्यारेन्टी होइन, जीवनको ग्यारेन्टी छैन।
अब बालेनले जित अब झन् त्यहाँका जनताले अब एकदम तयार गरेका रहेछन्। अब रविको त कुरा भइहाल्यो होइन, अब रासपाले यसरी चाहिँ नि जहाँ रासपा अग्रपन्थीमा आउँछ भन्ने कुरै कतिले त बङ्गलादेशको अवस्थामा हालतमा पुर्याउँछन् चाहिँ यो नयाँ शक्ति भनाउँदाहरूलाई भनेर आकलन पनि गरेकै हुन् हेर्नु। अब ओलीले महेश बस्नेतहरूले चाहिँ नि छाती फुलाएर बहुमतै आउँछ भनेकै उनीहरूले
तर बढी फुरफुर गर्थे नि त हाम्रो नेपालको नेताहरू। के हुन्थ्यो भने नि, टक्क 8 करोडको गाडीमा कालो सिसा लगाएर चट्ट हिँड्दाखेरि उनीहरूले जनता देख्दैनन्थे क्या।
देख्दैन थिए,
प्रेमप्रसाद आचार्य बानेश्वरमा जल्दै गर्दा पनि होइन कालो सिसा भएको गाडी सरपास भयो, तर उनीहरूले जल्दै गरेको प्रेमप्रसाद आचार्यलाई देखेन क्या।
देखेन एकदमै एकदमै
उनीहरूमा चाहिँ यो के पलाएको भने यो पखेटा पलाएको थियो क्या। उनीहरू फुरफुर के गर्थ्यो भने हामी अर्कै ग्रहबाट चाहिँ नेपाली भन्ने सबैभन्दा गैवार प्राणीहरूलाई, सबैभन्दा कमजोर यी मानवहरूलाई हामी शासन गर्नको लागि अर्कै ग्रहबाट आएको जस्तो व्यवहार गर्थे।
आएको एकदमै त्यो
आज यिनीहरूका हात पखेटा खुट्टा होइन सबै काटेर होइन उड्न नसक्ने गरी चरिनाङ्गो बनाइदियो।
सबै काटिएका छन्, झरी बनाइदिएको छ। अब यो उनीहरूलाई उठ्न सक्छन् सक्दैनन्, अब उठुन्जेलमा यिनीहरू रहन्छन् रहँदैनन् होइन, अब त्यो समयलेमा हेर्ने देखाउने कुरा हो। तर पनि यो राजनीति परिवर्तनसँगै नेपालमा धेरै कुराहरूको परिवर्तन पनि हुँदैछ हेर्नु होइन। अब धर्मको पनि कतिपय इस्युहरू अब कित्ताकाँटहरू पनि हुन सक्ला केही कुराहरूमा होइन।
होइन, अब धर्मसर्म चाहिन्छ भन्ने मान्छे, राजा चाहिन्छ भन्ने मान्छे, सङ्घीयता खारेज गरौँ भन्ने मान्छेहरूलाई त आन्दोलन गर्न गयो भने भाट्टै भाटाले हानेर लखेट्नुपर्छ होइन, भाटै भाटाले हानेर लखेट्नुपर्छ सर।
होइन, यस्तो छ संस्कृति
भोट चाहिँ सबै घन्टीमा हाल्ने होइन। अब यस्तो भयो उस्तो भयो भने देशलाई फेरि अराजकतातर्फ लान खोज्यो भने अब चाहिँ भाटै भाटाले हानेर लखेट्नुपर्छ कि सर। यसमा चाहिँ ढुक्क छु म।
त्यो त अब होइन, त्यो त अहिले
लिङ्गदेन उहाँ चरिनाङ्गै भइसक्यो हेर्नु न।
त्यही त एउटा उनै जाला जस्तो भइसक्यो
अब बिचरा हाम्रो स्वागत नेपाल चरिनाङ्गै भइसक्यो छैन।
हो।
21,000 भोट ल्याएको मान्छे अहिले छैन भोट।
के गरे त्यस्तो होइन, उनीहरूको एनालाइसिस कहाँ कसरी पत्याउने भनेपछि
जनताले पत्याए त, जनताले पत्याएन नि त।
न राजालाई पत्याए, राजाले के भन्थे, यो मतदान नगरौँ है, यसले चाहिँ समाधान दिँदैन भने हो नि, यो चुनावले समाधान दिँदैन भने हो नि त।
अब हो भनेकै हो। हो उनीहरू आफै चाहिँ गए, उनीहरू हाले।
इन्डिरेक्टली यो आखिर सबैले भोट हाले। अब फेरि धर्म सक्यो भने कोही कराउँछ होइन, अब धर्म चाहिँ फेरि क्रिस्चियन बढायो भने कोही कराउँछ, अब फेरि चाहिँ हामीलाई यो प्रदेश खारेजी गरौँ भने कोही भन्छ, राजा ल्याउँ भन्छ भने अब तिनीहरूलाई चाहिँ कटवासको लट्ठीले होइन नलीखुट्टो भाँचिने गरी हान्नुपर्छ कि सर।
यिनीहरूका कुरा चाहिँ पत्याउन लायकका रहेनन्। अब कसरी पत्याइदिने हामीले?
अब यो चाहिँ धन्दा मात्रै गरेर रहेछन् तिनीहरूले, गोरख धन्दा गरेर रहेछन्, भोट चाहिँ घन्टीमा हाल्दा रहेछन्।
यिनीहरूले एकदम बजेट कहीँबाट आउने।
भोट चाहिँ त्यो अहिले राजावादी भन्नेहरू तपाईँले भन्नुभएको छ नि, जो जो धर्म चाहिन्छ भन्नेहरू छ नि, यिनीहरू अहिले सेयर गरेर बसेका छन् घन्टीको अपडेट, खुसी भएको छन्, रमाएको छन्।
हजुर हो, खुसी भएको छ, रमाएको छन्।
अझ कति भनेका छन् भने बालेनले राजा ल्याइदिन्छ भनेका छन्,
त्यो त्यतातिर डाइभर्ट भइरहेछन्। हो, फकाउँ फकाउँ पनि भन्ने सुनेको थिएँ, फकाउँ बालेनलाई कसरी फकिन्छ?
त्यतातिर डाइभर्ट गरिरहेका छन्।
उसको एउटा कुरा के काम गर्छु भनेर हिँडेका मान्छेले उसले फेरि अर्को ताना आफू चाहिँ डोमिनेट हुने गरी कसरी काम गर्छ? ऊ आफै सर्वेसर्वा हुन गइरहेछ, उसले चाहिँ कसरी डोमिनेट भएर काम गर्छ?
जनताले बालेन शाह रोजेका छन्, अझै पनि उनीहरू चाहिँ बालेन शाहले ज्ञानेन्द्र शाह ल्याउँछन् भनेर बसिरहेका छन्।
त्यो त ज्ञान शाहले आइन्छ भने उनीहरू मक्ख छन् हेर्नु, उनीहरू त्यही त कुरा हो, बुझाइ गलत छ।
यी राजावादी जस्तो सोझा चाहिँ लफङ्गाहरू कोही रहन्छन् के?
होइन, सोझा होइन उनीहरू। अब कस्तो भने पहिला पहिला पञ्चायतकालमा चाहिँ एउटा पञ्चे बनेर होइन, एउटा मुखिया बनेर एउटा त्यही खालको चाहिँ एउटा गरिरहेको नै अहिले खोजिरहेको होला नि, त्यस्तो खालका पनि छन् कतिपय होइन। तर त्यो खालको जमाना छैन कि अहिले समय परिवर्तन। भोलि हामीले मैले सानो केही गलत गरेँ जानेर नजानेर भने मेरो छोराले आजभोलि प्रश्न उठाउँछ।
300 वर्षसम्म राजाको शासन हुँदाखेरि एउटा मधेसीको छोरो प्रधानमन्त्री बनेन यो देशमा।
हो त, मौकै दिइएन होइन।
आज गणतन्त्रले मधेसीको छोरोलाई प्रधानमन्त्री त बनायो,
हो हो, जनजातिका हेर्नु को को भएको छन् र खोइ छैन। भनेपछि महिला त भर्खर चाहिँ अस्ति त्यो पनि ड्याङडुङबाट चाहिँ भए हुन् होइन।
त्यो पनि ड्याङडुङबाट।
भनेपछि यो सबै कुराहरू यसो हेर्दाखेरि यिनीहरूले इगो पुरानो राजनीतिक दलहरूको घमण्ड त सक्यो नि सक्यो, तोडियो नि हेर्नु होइन। कतिपय त अब विस्थापित होला नि, के होला नि, भोलिको दिनमा अब कसरी ऊ होला होइन, भोलिको दिनमा कसरी जाला त्यो अलग कुरा भयो। तर पनि एउटा के छ भने राजनीतिलाई चाहिँ एउटा उनीहरूले जुन किसिमले उनीहरूले राजनीतिलाई सदुपयोग गर्नुपर्थ्यो मौका समय पाएको बेलामा, त्यसको दुरुपयोगको पाप चाहिँ अहिले उनीहरूले भोगे के। किनभने उनीहरूले न त भ्रष्टाचारीलाई देखे, न त भ्रष्टाचारलाई देखे, न त यो वैदेशिक लासहरू एयरपोर्टमा चाहिँ गएको मात्रै देखेँ, आएको कहिले देखेन यिनीहरू लासलाई हेर्नु है।
यिनीहरू आफैले बेचे नि, ए बाबा खोला नाला होइन, तपाईँको डाँडो खेत सबै बेचेर सकाए, बालुवाटार बेचेर सकाए।
त्यही त उनीहरू आफैले बेचे, त्यही त एकदम यो
हुँदा हुँदा तपाईँको नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर पनि बेचे, जापान लगेर पनि बेचे, अझ कति चेलीहरूलाई पनि बेचेका छन् यिनीहरूले, भण्डाफोर हुन पाइन्छ।
बनाएर होइन। हो एकदमै एकदमै नागरिकलाई नाङ्गै बनाए होइन। अब राज्यको दोहन गरे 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 एकतर्फी रूपमा उनीहरूकै ठेकदार, उनीहरूकै सेटिङ, उनीहरूकै युद्ध, उनीहरूकै मिटिङ होइन, उनीहरूको सेपरेट सेपरेट उनीहरू। अब त किन तपाईँको साँच्चै नढाँटिकन भन्नुपर्दा भोलिको दिनमा पनि प्रश्न उठ्न सक्छ। यो चार पाँचजनाले एउटा कोठामा थुनेर थुनेर चाहिँ बसेर बनाएको संविधान चाहिँ सबै थपडी मारेर बनाएको संविधान हो नि त यो चाहिँ होइन। यसमा कति परिमार्जन गर्नुपर्नेछ। अब यो नयाँ शक्तिहरूले कसरी त्यसलाई चाहिँ गर्छन् भन्ने कुरो उनीहरूसँग त धेरै च्यालेन्जै च्यालेन्ज छ हेर्नु। भोलिको दिनमा अझ स्थापित भएर घन्टीले यदि उनीहरूले आफ्नो काम देखाएर, उनीहरूले काम देखाएर भोलिको दिनमा चाहिँ सर्वशक्तिमान भएर अझै चाहिँ 50औँ वर्ष गर्न सक्ने नयाँ युवाहरूको लागि चाहिँ आएका आउन गर्न खोज्ने युवाहरूलाई चाहिँ उनीहरूले ठाउँ दिएर स्पेस दिएर गर्ने समय चाहिँ हो यो हेर्नु। किनभने हिजोका सामन्तवादलाई सिद्ध्याउँछु भने विभिन्न हिजो नारामा मात्रै सीमित थिए उनीहरू। यहाँ अहिले केही छ घोषणापत्रमा केही छैन हेर्नु, राष्ट्रसभाको केही छैन नि होइन, देखिया छैन, देख्ने गरी भनेको छैन। उनीहरूले के भनेका छन्, हामी के के गर्छौँ गर्दै जान्छौँ, देखाउँदै जान्छौँ, देख्दै जानुहुन्छ भनेको छ उनीहरूले हेर्नु। भनेको यसलाई चाहिँ उनीहरूले प्रेजेन्ट कन्टिन्युसलाई फोकस गरेर गइरहेको छन्, जुन समयको माग हो कि। हुन त हामीले हिजोको दिनमा हामीले पनि भन्थ्यौँ होइन, उनीहरूको न घोषणापत्र छ न केही छ, सार्वजनिक पनि छैन, यो गर्छौँ त्यो गर्छौँ, च्यालेन्ज त छ नै छ हेर्नु, च्यालेन्ज नभएको त होइन। तर उनीहरूसँग एउटा के हुन्छ भने 2/3 एउटा जुन एउटा उनीहरूले जुन एउटा हासिल गर्छन् त्यसले चाहिँ उनीहरूले चाहिँ एउटा आफू अनुकूलको बनाएर नि अब जस्तो प्रदेश सभादेखि लिएर विभिन्न खालका चाहिँ अनियमितताहरू पुराना संस्कारहरूले, पुरानो सरकारले अथवा पुरानो पार्टीहरूले गाडिदिएको जरा, त्यो त जरादेखि काट्न पर्छ नि, जरादेखि त काट्न त गाह्रो हुन्छ हेर्नु। जरादेखि फालिएन भने त फेरि त्यो टुसा बलाएर आइहाल्छ
त्यही त, अब यति गर्दा पनि काम गर्न सकेनन् भने त्यस पछाडि त कुरा अर्कै भइहाल्छ होइन। त्यस पछाडि फेरि मान्छे बुझ्दैन क्या, नेपाली जनताले अहिले देखिस् त भनिरहेछन् नि, यो देखिस् त भन्ने बेला होइन क्या, यो परिवर्तनलाई हामी चेयर्स गर्ने बेला हो।
होइन। काम गर्छन् होला। हजुर हो, यसलाई स्वीकार गर्नु पर्यो
तर इतिहास हेर्ने हो भने नेपाली जनता जहिले पनि परिवर्तनको पक्षमा छन्।
एकदमै।
चान्स काङ्ग्रेसलाई पनि दिएको हो, एमालेलाई पनि दिएको हो, माओवादीलाई पनि दिएको हो, नेकपा भन्ने पार्टीलाई पनि दिएको हो, नगरेर बिग्रिया हो।
दिएको एमाले त दिएको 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 हो।
अब उहाँहरूले पनि गर्नुतर्फ चाहिँ फोकस गर्नुपर्छ।
होइन। आगामी दिनमा अब हामीले जित्यौँ अब सक्यो भन्ने होइन कि अब काम गरेर डेलिभरी दिएर के भन्छ गर्नुपर्छ, नत्र यिनै जनता जसले भोट हाल्यो नि भोलि तिनैले फेरि हेलिकप्टर चढेर भाग्नुपर्ने बनाउन सक्छन्।
एकदम हो, एकदमै। होइन, एउटा कस्तो हुँदो रहेछ भने काम गर्ने भनेको ऊर्जाले हो कि, ऊर्जै सकिएको मान्छेले के काम गर्छ होइन, आउटडेटेडले केही काम त गर्दैन। हेर्नु, उनीहरूको आश्वासन मात्रै बढी कि
अब भने के भने ट्रम्प पनि कति वर्षको छन् त, गरिरहेछन् त काम, देश संसार हल्लाइरहेछन्।
होइन, उन एउटा त्यो इगोले काम गर्ने हो होइन। अब उताको इगोले पनि
अनि त्यो हुनु पऱ्यो नि त, भिजन त हुनु पऱ्यो नि त।
त्यो त हुनु पर्यो।
त्यत्रो अब पचासौँ वर्षसम्म जुधिरहेको इरानलाई एकैछिनमा चाहिँ तपाईँको खामेनीलाई मारिदियो हेर्नुहोस्।
त्यो त अब त्यहाँको चाहिँ संयन्त्र त्यस्तै खालको दह्रो बलियो होइन, त्यस्तै खालको भएर पनि होला। तर अब ट्रम्पलाई त के कुरा गर्नु, अब त्यो अब सबैले राम्रो पनि भन्दैन हेर्नु, पागलकै संज्ञा दिन्छन् होइन। अब तर पनि एउटा त्यो हुँदाहुँदै पनि नेपालमा चाहिँ एउटा कतिपयले त भन्छन् कि अब अमेरिका गइरहनु पर्दैन, अमेरिका यता आउने भएपछि पनि भन्छन् कोही कोहीले चाहिँ होइन। अब आउने भयो भने अब खास भन्यो भने नेपाली जनतालाई चाहिँ अब राष्ट्रघाती भोलि अप्ठ्यारा देशलाई नै अप्ठ्यारो पर्ने गरी खालका पर्ने खालका केही योजना छन् भने त त्यसमा त जनताले बोल्नै पर्छ हेर्नु होइन। भोलि तपाईँ हाम्रा टाउकामा पनि त्यस्तै खालका इरानमा होइन, अब इरानमा वर्षे जस्तो हामी किनभने शान्तिप्रिय भनेर हामीलाई चिनिन्छ नि त विश्वभरि होइन, शान्तिका लागि हामीले चाहिँ उ गर्छौँ भनेर। तर शान्ति शान्ति नहालौँ, तर देश बनाउँछु भनेर आउँछ भने जसलाई पनि चान्स दिनुपर्छ कि नेपाली जनताले अघि तपाईँले भने जस्तो चान्स दिएका छन्, तर उनीहरूले उनीहरूको जतिसम्म आश्वासन मात्रै उनीहरूको आशा
त्यही हो, देशलाई भड्खालोमा नहालुन् होइन, हाम्रो शुभेच्छा छ। होइन, सबैले नेपाली जनताको भावनामाथि बलात्कार मात्रै गरिरहे होइन।
गरिरहे हो,
अब आउनेहरूले नगरून्, अब आउनेहरूले राम्रो काम गरून् होइन।
एकदमै गरिरहन्छौँ, एकदम सही कुरा हो।
हामी खबरदारी गरिरहन्छौँ, तपाईँ हामी छँदैछौँ होइन, कहीँ भागेका छैनौँ।
हजुर
अब इतिहास रचेको छ होइन, यो इतिहासको यो सुनौलो अवसरको होइन सदुपयोग होस्, दुरुपयोग नहोस् क्या।
हो, नसोचेको अवसर, नसोचेको नहोस्, एकदमै
फेरि आफ्नै चाहिँ मालपानीहरूलाई चाहिँ पोस्ने, आफ्नै चाहिँ तपाईँको बिचौलियाहरूलाई पोस्ने, आफै मात्रै रमझम गर्ने भयो भने त्यस पछाडि फेरि कुदिनहरू आउन सक्छन्।
पोस्ने आफ्नै रमझममा आफै रमाउने होइन आउन सक्छ है। तत्कालै कुनै अब नहोस्, अन्यथा नहोस् होइन, उनीहरूले जे गर्न खोज्या त्यो कुरा उनीहरू सफल हुन् होइन। हाम्रो त शुभकामना छ, अघि नै हामीले भनिहाल्यौँ। तर पनि हामीले खबरदारी गर्ने कुरामा अब हामी मिडिया मार्फत यो मार्फत गरेर आउँछौँ, बोलि नै आउँछौँ होइन। त्योमा उनीहरूले अन्यथा लिँदा पनि लिँदैन, तर पनि एउटा आश्वासन मात्रै होइन, काम गर्ने मान्छेको चाहिँ अवसर पाउँछ भन्ने समय चाहिँ आएको छ। त्यसको चाहिँ सदुपयोग होस्, त्यसको चाहिँ सबैले बुझेर चाहिँ अगाडि बढुन्, यही नै हाम्रो शुभकामना छ, त्यही नै हो।
एकजना वरिष्ठ ज्योतिषी हुनुहुन्थ्यो अङ्गिरस नेउपाने क्या, अब उहाँसँग कुराकानी नभएको धेरै भयो होइन।
हजुर हजुर
उहाँले मलाई के भन्नुहुन्थ्यो भने नेपालमा 5 वर्ष कुनै पनि प्रधानमन्त्री टिक्न नसक्नुको कारण के हो सर भनेर मैले पटक पटक सोध्थेँ।
हजुर।
यो नेपाललाई खोइ के को श्राप परेको छ बाबु, 5 वर्ष नेपालमा कोही प्रधानमन्त्री टिक्दै टिक्दैनन्, लेखेर राख्नुहोस्, टिक्यो भने यो देशै नरहन सक्छ, के के हुन्छ हुन्छ भन्नुहुन्थ्यो उहाँले। यो तपाईँलाई चाहिँ के लाग्छ, यो के कारणले गर्दाखेरि हो? अब जुन सरकार बन्दैछ यसले 5 वर्ष टिकाउन सक्छ?
यस्तो छ
किन अहिले त केही अब्स्टिकल छैन नि, न प्रतिपक्षले चाहिँ केही गर्ला भन्नु छ, न कसैले केही गर्ला भन्नु छ, स्पष्ट मेजोरिटी कन्फर्म छ होइन, उस्तै पऱ्यो दुई तिहाई आउन सक्छ। अब केहीले रोक्ला?
होइन, यो स्थायित्व त पाउँदैन हेर्नु है, पाउँदैन।
पाउँदैन।
किन 5 वर्ष यो चाहिँ पुग्छ टिक्छ भन्नेमा म चाहिँ विश्वस्त छैन। किनभने तपाईँ त्यसको कारण चाहिँ कारण पनि भनिदिन्छु म तपाईँलाई फेरि, कसरी चाहिँ भनेछ अब यो यत्तिकै भनेको लाइन छ हेर्नु फेरि है, मलाई पनि बिना कारण भन्यो भन्लान् फेरि। यो नेपाल भनेको चाहिँ NEPAL चारवटा, यो जुन NEPAL पाँचवटा वर्ड छ नि होइन, पाँचवटा होइन 4 नम्बर आउँछ कि यो नम्बरबाट चाहिँ, यो एल्गोरिदम न्युमरोलोजी भन्छ होइन, न्युमरोलोजी 4 नम्बर आउँछ। 4 नम्बर यो वर्ष नम्बर कति छ भन्दाखेरि यो वर्ष नम्बर चाहिँ 1 नम्बर चलिरहेको छ कि, 1 भनेको सूर्य हो है, सूर्यको नम्बर हो। अब अहिले 4 नम्बर र 1 नम्बर भनेको नेपालमा कहीँ न कहीँ ग्रहणको योगहरू बन्ने हो होइन, ग्रहण भने एउटा ग्रहण लाग्नु भन्छ नि होइन,
ग्रहण त लाग्यो नि काङ्ग्रेस एमाले माओवादीलाई, ग्रहण त लाग्यो होइन।
त्यही त ग्रहण लाग्यो पुरानो शक्तिहरूलाई होइन। अब यो भएर अब यो 4 नम्बरमा चाहिँ अब जुन 1 नम्बरको जुन एउटा राजनीतिक निकास, मैले त योभन्दा अगाडि तपाईँसँग नि कुरा पनि भनेको थिएँ है, राजनीतिक निकास निस्किन्छ निस्किन्छ, राम्रो दिन छ चुनावको दिन पनि भनेको थिएँ तपाईँसँग है, एउटा कुन चाहिँ उसमा मलाई कसले अस्ति एकजना मैले कमेन्ट नहेरौँ नहेरौँ भन्दा पनि देखिरहेको थिएँ कि, अनि खोइ कसैले के भन्दैन तपाईँ आफैले आफैलाई खोइ के जान्ने के भन्नु भयो जस्तो के मलाई लाग्यो होला के होइन, त्यस्तो भन्दै हुन्थ्यो। तर पनि अब कुरै कुरामा केही न केही हामीले गरेका हुन्छौँ नि त, त्यसकै आधारमा भन्ने हो कि जान्ने ओर्ने भन्दा पनि। यसमा चाहिँ के छ भनेदेखि अब 4 नम्बर र 1 नम्बरको भनेको सम्बन्ध कस्तो भनेदेखि अहिले जुन निकास पाउने समय छ नि, राजनीतिक निकास त पाएकै हो है। यसलाई चाहिँ यो कस्तो भने भोलि हाम्रा ऊर्जावान शक्तिहरू नओइलाउन्, त्यसमा हामीले प्रार्थना गर्ने हो कि, त्यसमा हामीले भनौँ न त्यसमा हामीले काम गर्ने हो कि। जस्तो भोलि उनीहरू कुनै सुविधाका नाममा, कसैको दबावका नाममा, विदेशी दबावका नाममा होइन, यहाँका प्रतिपक्षीहरूको चाहिँ नि एउटा खेलको नाममा उनीहरू चाहिँ उनीहरूको ऊर्जा चाहिँ खर्च नहोस्, नसिद्धियोस् कि। उनीहरू देश बनाउनमै व्यस्त हुन्, देशमै बनाएर देखाउन् जनतालाई, नेपाली जनतालाई।
त्यही त।
नेपाली जनताले जे हेर्न चाहेका छन्, जे देख्न चाहेका छन्, बिचरा यहाँ अहिले विश्वयुद्ध भइरहँदाखेरि तपाईँ हाम्रा पो अब कोही छन् छैनन् होइन, हाम्रा अब छिन छिनमा विदेशमा खबर गरिरहनु परेको छ हेर्नु है, को जीवित छन् कि छैनन् होइन, उनीहरू के भइरहेछ, नेपालीहरूको न यहाँ रोजगारी छ, न कल कारखाना छ, न केही छ, जीविकोपार्जन गर्नलाई सबै धेरै जस्तो त कति त बाहिरै रहेछन् नि त। यो भोटबाट पनि थाहा भयो हेर्नु कति भोट होइन, मत कति के मैले सुनेको थिएँ 50% नै पुगेन कि 49% कति भन्ने सुनेको थिएँ।
60% भन्छन्, अब खोइ के हो थाहा छैन, आउला।
अब भनाइमा के हो होइन, जस एभरेज कम छ जे होस् होइन। अब ती कहाँ गयो त भन्दा सबै विदेशमा छन् हेर्नु। विदेशमा यो जुन अन्तर्राष्ट्रिय जुन एउटा विश्वयुद्ध नै भएर इनकेस भोलि विश्वयुद्धमा गयो केही गरी मुठभेडबाट भने तिनीहरूलाई नयाँ ल्याउने संयन्त्र छ। यतिकै जिन्दगी जीवन यतिकै जानेवाला देखिया छैन त होइन। भनेपछि यो दर्दनाक अवस्थाको पीडा नेपाली हरेक नेपाली जनताको मुटुमा बिजेको छ हेर्नु होइन। यो कुरोलाई सम्बोधन गर्न सक्ने गरेर नयाँ शक्तिहरूले केही न केही उनीहरूले योजना केही न केही उहरू कार्यान्वयन गर्न सक्छन् हेर्नु। उनीहरूसँग खुबी हुन्छ, उनीहरूले विदेशमा घुमेका हुन्छन्, देखेका हुन्छन्, पढेका हुन्छन्, ज्ञान हुन्छ, नयाँ ऊर्जा हुन्छ, यसरी गरौँ भनेर उनीहरूले चाहिँ सरसल्लाह गर्छन्, त्यसरी आउने हो कि। भोलि चाहिँ ए लुक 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 काममा छ, चारजना वरिपरि समाउने मान्छे चाहिएको छ होइन, त्यस्ता मान्छेबाट चाहिँ के आशा गर्ने, उनीहरूले त देख्ने त त्यही हेर्नु, आखिर शक्ति त केही पनि रहेन रहेछ नि त होइन। हामीले चाहिँ त्यत्रा त्यत्रा कति न के के न शक्तिशाली होलान्, हिजोका चाहिँ तानाशाहहरू बनेर चाहिँ यत्रा यत्रा महलमा दरबारमा बस्नेहरू भनेर हामी त डर लाग्थ्यो नि त नेपाली जनतालाई होइन, के के न होला जस्तो लाग्थ्यो। तर भुसको घर जस्तो रहेछ भने त फास्टा फुटो जानेवाला खोइ त संयन्त्र त केही पनि देख, दरो त केही देखेन नि त, न त 24 गते देखियो हेलिकप्टरमा भागेकै हुन्, न त हिजोको निर्वाचनमा देखियो सबै हारेकै हुन् होइन। उनीहरूको त शक्ति त देखियो हेर्नु। भनेपछि जेलाई शक्तिको केन्द्र भनेर मानेको थियो ती त भुसको चाहिँ नि खर रहेछ, खरको चाहिँ ऊ रहेछ नि त होइन, त्यो त आफै खरानी भएर सकियो हेर्नु। भनेपछि अब आउनेले चाहिँ त्यस्तो धरातलमा उनीहरू आफू बन्ने भन्दा पनि पहिला कुरा देश राष्ट्र काल परिस्थिति भूगोल सबै कुरा बुझेर चाहिँ उहाँहरूले चाहिँ एउटा इभन चाहिँ यो तेरो मेरो यो त म नबनिकन उहाँहरूले चाहिँ एउटा देशको विकासमा अग्रसरता लिएर अगाडि बढ्नुभयो भने एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। र भोलिको दिनमा पनि त्यसले चाहिँ स्थायित्व पायो भने अब किन राम्रो काम गर्न त समय हेर्ने जनताले राम्रो काम गर्नेलाई नै हेर्ने त हो नि। भोलि उनीहरूले नराम्रो गर्यो भने अर्कोलाई दिने अर्कोलाई ल्याउने त चान्स त छँदैछ नि, नेपाली जनतासँग त त्यो अप्सन त छ हेर्नु।
हस्, thank you very much Guru.
हस्, नमस्कार, नमस्कार।